ल गाइजहरू, अब म चाहिँ निस्किसकेको छु आज मेरो होटलबाट। अब म चाहिँ यहाँबाट जानुपर्ने हुन्छ हैन। अब यो होटल हो म चाहिँ बसेको। अब म चाहिँ यहाँबाट आज बाहिर निस्किएर हिँड्दैछु है त। ल hello everyone, welcome back to my new another episode. म चाहिँ अहिले टोकियो महानगरको घुम्ने क्रममा छु र म अहिले चाहिँ टोकियोको सिन्जुकु भन्ने स्टेसनमा आइपुगिसकेको छु। र गाइजहरू ल अहिले हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ म अहिले सिन्जुकु भन्ने स्टेसनमा आइपुगेको छु र म अहिले के कस्तो हुन्छ तपाईँहरूलाई म अहिले यहाँ सिन्जुकुको बाहिरी भागको तपाईँहरूलाई म टुरमा लगेर जाँदैछु है त गाइजहरू। ल है त अगाडि हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ अब यस्तो छ यहाँ चाहिँ होइन। अब यो चाहिँ सिन्जुकुको यो चाहिँ बाइपास हो, यो चाहिँ साउथ यताको। यहाँबाट चाहिँ अब हामी बाहिर यहाँबाट निस्किन सक्छौँ होइन। अब यहाँबाट निस्केर चाहिँ अब हामी बाहिर निस्किन सक्छौँ है त। यहाँबाट अब यहाँनिर चाहिँ बस स्टपबाट चाहिँ अब हामी जान सक्छौँ। ल म अहिले चाहिँ बाहिर निस्किसकेको छु। यहाँदेखि चाहिँ अब यो यहाँबाट चाहिँ यो नारिता एयरपोर्टको लागि चाहिँ यहाँबाट जान सकिन्छ, हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यो नारिता एयरपोर्टको लागि चाहिँ यहाँबाट बसको टिकट काटेर चाहिँ हामी बसमा पनि नारिता एयरपोर्टसम्म चाहिँ यहाँ सिन्जुकुबाट जान सक्छौँ। र अहिलेको बिहानीको समय अनुसार 10:50 भइसकेको छ र यता बाटो पनि बन्द भइसकेको छ। अहिले हेर्न सक्नुहुन्छ गाइजहरू, यो चाहिँ सिन्जुकुको बाहिरी भाग हो, सिन्जुकु सिटी एरिया यही हो। म चाहिँ अब यता भन्दा यतैतिर जानु पऱ्यो। तपाईँहरूलाई सिटी टुरको लागि निस्केको हुनाले चाहिँ म अहिले फुलहरू यति राम्रो राम्रो राखिएको छन् होइन, हेर्न सक्नुहुन्छ फुलहरू, फुलै फुलको छ त हौ, फुलै फुल। अहिले यो चाहिँ सिन्जुकु भन्ने सिटीको टुरमा म अहिले हिँडिरहेको छु है त। अहिले पुरै हरियाली छ है। अहिलेको मौसम अनुसार चाहिँ यो पातहरू अबको अक्टोबरको बेला हुनु भनेदेखि चाहिँ बवालै पहेँलै रातै हुने थियो। अब अहिले चाहिँ अब छैन। म पनि अहिले घुम्ने क्रममै छु है। अब यस्तो छ। मान्छेहरूको भिड हेर्न सक्नुहुन्छ। ल यता बाटो खुलेको छ, यता हेर्नुहोस्। ल सिन्जुकुको बाहिरी भागमा गाडीको चाप, मान्छेको चाप। यताबाट उकालो अब हेर्न सक्नुहुन्छ।
यहाँ अगाडि हेर्नु सक्नुहुन्छ परेवालाई चारो खुवाइराख्नु भएको रहेछ एकजना हजुरआमाले। परेवालाई कस्तो मजाले खुवाउनु भएको चारा है परेवालाई, परेवा लास्टै धेरै। ल यहाँ चाहिँ जेआर सिन्जुकु एकी भनेर यहाँ हेर्न सकिन्छ होला अगाडि। यो चाहिँ जेआर सिन्जुकु एकी हो। यहाँ हाम्रो बाजेले के भन्दै हुनुहुन्छ?
被害になっているという、こういった状況もございますのでですね。
ल यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ मान्छेको भिड। ल हेरौँ है त मान्छेको भिड बब्बाल। यहाँ अगाडि हेर्न सक्नुहुन्छ जेआर सिन्जुकु स्टेसन चाहिँ यो एउटा एकदमै ठुलो स्टेसन मध्येमा पर्दछ है त यो पनि। गर्मी चाहिँ लास्टै बढिसकेको अवस्थामा अहिले छ। अहिले अब यो ज्याकेट लाउन नसकिने रहेछ अब। ल सर्ट लाएर चाहिँ अब यहाँबाट हेर्न सक्नुहुन्छ बाहिरीको माहौल यस्तो छ है अहिले। यहाँ हेर्न सक्नुहुन्छ। यो सिन्जुकु स्टेसन हेर्न सक्नुहुन्छ।
It's really like information like block, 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 block. It's really like information like block, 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 block.
यहाँ होमलेस मान्छेहरू यो पुलको मुनि सिन्जुकु एरियामा चाहिँ धेरै पाइन्छ कि एकदमै यो पुलको मुनि होमलेस मान्छेहरू धेरै पाइन्छ। यहाँ अब म तल जाँदैछु। अब म यहाँबाट किन ओह्रालो हिँड्ने होइन, यहाँ सुविधा हुँदा हुँदै यहाँ सुविधामा चट्ट सेवाको उपभोग यसरी गर्नुपर्छ होइन। अब यो पहिले पहिले त यो एरिया मुनि होमलेस मान्छेहरू कति धेरै भेटिन्थ्यो त। ए यहाँ घरै रहेछ नि त यहाँ होमलेसको, यहाँ भन्दै थिएँ नि म। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ होमलेस मान्छेहरूको यो घर हो होइन, यहाँ बस्ने यो वास स्थानहरू हो यो चाहिँ है। यहाँ हेर्नु पोको पुन्त्रो कुम्लो यहाँ धेरै छ। यहाँ यो सब होमलेस मान्छेहरू बस्ने ठाउँहरू हो क्या यिनीहरू चाहिँ। यहाँ कस्तो धेरै मान्छेहरू बस्थे क्या, त्यहाँ पारिपट्टि पनि पहिले एकदमै बस्थ्यो। अहिले चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ यो होमलेस मान्छेहरू यहाँनिर बस्छन्। यहाँनिर चाहिँ यो पुल एकदमै ठुलो छ क्या। अब यहाँ मुनि हेर्नुहुन्छ भने ट्रेन पनि, यो ट्रेन स्टेसन हो यो खासमा चाहिँ, यो भित्रभित्रै होइन। अनि यहाँनिर यसको मुनिमा चाहिँ यहाँ कोइन लकरहरू राखेको छ। अब म चाहिँ आज यो सिन्जुकुको यहाँ हेर्न सक्नुहुन्छ। यो गाडी अब जाँदै जाँदैन, अब जानै पर्यो नि, अब के गरेर हेर्न सक्नुहुन्छ। यहाँ यसरी गाडीले पर्खेर बस्दिन्छ क्या। अब हाम्रो देशमा हुनु भने त मान्छे हिँड्दैछ भने पनि प्याप्यारा पिप्पी पारेर तर्साउने काम गर्छ नि त होइन मान्छेहरूलाई। अब यहाँनिर चाहिँ अब म त्यहाँ भिडियो बनाएर बसिरहेको थिएँ, अब उसले चाहिँ मलाई जाऊ भनेर पर्खेर बसेको क्या बिचरा। मान्नुपर्छ क्या यहाँको सिस्टमलाई चाहिँ, म त्यो चाहिँ ठिक लाग्छ क्या। अहिले यसरी यो बारेर यस्तो बनाउनु थाल्यो, त्यही भएर होमलेस मान्छेहरू चाहिँ ए अहिले त यो नयाँ नयाँ रेस्टुरेन्ट क्याफेहरू बनाउनु थाल्नु भएको रहेछ, त्यही भएर ठिक छ ठिक छ।
そのビルボ ード巨大なネット広告。
यहाँ ओयो बिल्डिङ पनि यहाँ पर देखिरहेको छ है त।
ビルボードもっとライブ。
ल सिटी ट्राभल टुर गर्ने क्रममा म अहिले छु। अब यो भेन्डिङ मेसिनको त अब तपाईँहरूलाई कुरै गर्नु पर्दैन। यो टोकियो सिटी भनेको चाहिँ अब विश्वको सबैभन्दा ठुलो महानगर अन्तर्गत परेमा पनि यो जापानको क्यापिटल राजधानी मात्रै नभएर यो चाहिँ भेन्डिङ मेसिनहरूको चाहिँ राजधानी नै हो। मार्केटमा एकचोटि अब म सरर गइदिन्छु। यहाँ दोङ्की पनि रहेछ, यो दोङ्की रहेछ। अब यहाँ गेम खेल्ने, निकाल्ने, पैसा हाल्ने काम चाहिँ अब नगरौँ, किनभने यसमा 10चोटि हाल्दाखेरि पनि एकचोटि निकाल्न गाह्रो हुँदो रहेछ। जमानामै म काबु भइसकेको हो, एकचोटि चाहिँ निकालेँ, त्यहाँभन्दा चाहिँ छैन। ल हेर्न सक्नुहुन्छ यो चाहिँ आज म सिन्जुकु एरियामा घुम्दैछु है त गाइजहरू। ल यता कन्स्ट्रक्सनको काम पनि यहाँ हेर्न सक्नुहुन्छ, कन्स्ट्रक्सनको कामहरू चलिरहेको रहेछ। त्यही भएर यताको पुरै थोप्रा नै नदेखिने गरी छोपिएको रहेछ नि त। यताको यो सब मर्मत कार्यक्रम, यहाँ कन्स्ट्रक्सन नयाँ बिल्डिङ बन्दै रहेछ। त्यही भएर अब म सिन्जुकुको टुरमा ल हेर्न सक्नुहुन्छ गाइजहरू, यहाँको सभ्य नागरिक किन भनिन्छ भन्ने कुरो यहाँ हेर्नुहोस्। यसरी बुझ्नुपर्छ क्या, हामी हाम्रो देशको यसरी गर्छौँ। यहाँतिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, अब यहाँको सभ्य नागरिकको एउटा परिचय उहाँले दिनुभएको छ। फोहोरहरू एउटा एउटा टिपेर आफ्नो झोला, यानि कि पर्सनल्ली उहाँले चाहिँ कुनै त्यो कसैको दबाबमा होइन कि उहाँले चाहिँ पर्सनल्ली आफ्नो स्वेच्छाले चाहिँ उहाँले चाहिँ हेर्न सक्नुहुन्छ त्यो फोहोरहरू चाहिँ कस्तो मजाले टिपिराख्नु भएको छ क्या, एकदम मजा लाग्यो क्या मलाई। त्यसरी सम्पूर्ण नागरिकहरू नै यहाँको सभ्य छन् होइन, त्यसैले गर्दा पनि सफा हुन्छ। तर यो सिन्जुकु सिबुया एरिया भनेको चाहिँ अति नै विदेशीहरूको भिडभाड धेर हुने कारणले गर्दाखेरि पनि यहाँनिर चाहिँ अलिकति यो फोहोर मैलाहरूको मात्रा अलिकति बढेको हुनाले उहाँले चाहिँ अब सभ्य नागरिकको एउटा जापानिजले गर्ने कर्तव्य उहाँले चाहिँ पालना गर्नुभएको हो। एकदमै राम्रो, उहाँको लागि चाहिँ रेस्पेक्ट छ होइन, उहाँले एकदम राम्रो काम गर्नुभयो। हाम्रो देशमा चाहिँ हामीले अब पनि यसरी नै अब गर्दै जाने हो। अहिले हाम्रो कतिपय हाम्रो कन्टेन्ट क्रिएटर मित्रहरूले पनि त्यसरी उहाँ गाडीमा भिडियोहरू बनाएर चाहिँ उहाँले चाहिँ अब केराको खाएर बोक्रा चाहिँ बाहिर फ्याँक्ने अनि पानीको बोतल फ्याँक्ने देखिरहेको छु मैले पनि, अझै पनि है, अहिले पनि त्यसो नगरिदिनु होला। तर हाम्रो धरानका माननीय अहिलेका हर्क साम्पाङज्यूले चाहिँ पानीको बोतलको जे होस्, पानीको त्यो बोतलको बिर्कोको प्लास्टिक पनि उहाँले चाहिँ गोजीमा बोकेर हिँड्नु हुँदो रहेछ। उहाँलाई चाहिँ मैले एउटा बहुत राम्रो मान्छेको रूपमा हेरेको छु होइन। उहाँ जस्तै मान्छेले नै हो सम्भव देशको मुहार फेर्ने। र यसै क्रममा अहिले म चाहिँ सिन्जुकुको यो भित्री सिटीको भित्री टुरमा लागिरहेको छु। अब यो अन्डरग्राउन्डभित्र छिरेर चाहिँ अब भिडियो किन धेरै बनाउने होइन, अब भित्रभन्दा बाहिरकै आज चाहिँ म बनाउँदैछु। पार्कमा पनि अब एकचोटि जानुपर्छ होला होइन। जे होस् यस्तो छ है यहाँदेखिको चाहिँ अहिलेको अवस्था होइन। अब यहाँ के छ त, अब म एकचोटि त अब जानु पऱ्यो आइसकेपछि होइन। अब जारा रहेछ यहाँदेखि चाहिँ है, तपाईँहरूलाई अब जाराको यहाँ हेर्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ रेस्ट गर्ने ठाउँ एउटा राम्रो किसिमको बनाइदिनु भएको छ। यो कसलाई कतिजनालाई थाहा छ होला यो के को यो स्याम्पल हो। तर यहाँ पनि जे होस् नो स्मोकिङ जोन, जे होस् राम्रो रहेछ। स्मोकिङ चाहिँ यहाँ नगरिदिनु होला होइन। एकदम राम्रो एउटा सन्देश दिएको रहेछ, खुसी लाग्यो। यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ यहाँ आनानो सान हिरोबा लेखेको रहेछ। यो ठिक छ। अब यहाँनिर चाहिँ यो यहाँनिरको घरहरू अब ठिक छ ल, बिल्डिङहरू। अब सिन्जुकुको यो मेन मुटुमा रहेको चाहिँ यो अब सिन्जुकु स्टेसनको आसपासको क्षेत्र हो। र यहाँ चाहिँ एउटा इन्स्टल हेर्न सक्नुहुन्छ होइन, एउटा गाडीमा चाहिँ उहाँले चाहिँ राख्नु भएको रहेछ खानेकुरा। अब यहाँको नम्बर 1 सेलर, यो विक्रेताको रूपमा उहाँले चाहिँ यहाँ नम्बर 1 सेलर राख्नु भएको रहेछ। यता पनि हेर्न सक्नुहुन्छ। अब त्यहाँ मलाई बोलाउँदै हुनुहुन्छ, खानुहुन्छ कि भनेर। अब होस्, आजलाई म भर्खर अहिले खाजा खाएर निस्केको होइन। यस्तो रहेछ। यो के को स्याम्पल हो यो तपाईँहरूले भनिदिनु होला है त गाइजहरू। ल, सिन्जुकुको जारा, यहाँ के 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 सबै कुराहरू रहेछ होइन, एकदम राम्रो लाग्यो। अब आज म यस क्षेत्रमा फेरि एक वर्षपछि आइपुगेको छु र आज पनि म घुम्ने क्रममै छु। यहाँ हेर्न सक्नुहुन्छ सिन्जुकुको भित्री भित्री गल्ली गल्लीहरू यस्तो छ है। अब बेलुकीको टाइममा हुनु भनेदेखि चाहिँ यो बडो राम्रो रङ्गी चङ्गी झिलिमिली देख्न सकिन्थ्यो होला। तर अहिले आजको दिन फेरि कस्तो पऱ्यो भने अब यहाँ धुम्मिएको दिन छ कि, त्यही भएर अब खासै क्लियर त देखिएको छैन होला, त्यही पनि तर सबै चाइनिजहरू मात्रै देख्छु त म। यहाँ योदोबासी क्यामेरा यहाँनिर आइपुगेँ म अहिले। अब योदोबासी क्यामेरा, योदोबासी क्यामेरा यता पनि हेर्न सकिन्छ, उता पनि हेर्न सकिन्छ। युनिक्लो त्यता। यहाँ हेर्न सक्नुहुन्छ। अब अगाडि चाहिँ म अझै घुम्दैछु सिन्जुकुमै। मेरो आजको दिन यसरी नै बित्नेछ है त। ल, यस्तो हुन्छ क्या गाइजहरू, अब यो सम्पूर्ण क्षेत्रमा अब घुमेर सकिँदैन, तपाईँहरूलाई थाहा छ विश्वको सबैभन्दा ठुलो महानगर र त्यहाँ क्याट हेर्न सक्नुहुन्छ। यो राति चाहिँ हुनु भने चाहिँ दामी देखिन्थ्यो क्या यहाँको, यो पर देखिराख्नु भएको छ होला नि त्यहाँनिर क्याट, अहिले त छैन होइन। अब भरे राति चाहिँ बब्बाल देखिन्छ है त्यहाँ। अहिले जाउँ ल, पहिले यता एबिसी मार्ट रहेछ होइन। अब यहाँ एबिसी मार्टमा अब एबिसी मार्ट यहाँ अगाडि हेर्न सकिन्छ होला। अब यताको मार्केटहरू यस्तो छ, घरहरू यताको। अब उता फेरि यो जापान चाहिँ कस्तो ठाउँ भन्नुहुन्छ भने गाइजहरू, यो हल्का काठमाडौँ भ्याली टाइपको के, अब उकाली ओह्राली पहाडी क्षेत्र जस्तो पनि होइन, अब त्यस्तो खालको छ है गाइजहरू। यो जापान भनेको चाहिँ एउटा पहाडी क्षेत्र अन्तर्गतै पर्दछ। सबै मिक्स भएको ठाउँहरू हो क्या यो देश पनि। त्यही भएर यहाँ मिजुहो ब्याङ्क रहेछ। अब यहाँ मिजुहो ब्याङ्कबाट मेरो अब यहाँ पकेटमा पैसा सिद्धिरहेछ, झिक्नु चाहिँ पर्ने छ, तर नेक्स्ट टाइम झिकौँला, अहिलेलाई चाहिँ होस्। यो राति सिन्जुकु एरियामा यस्तो 3D वाला क्याटको देखिन्छ नि, त्यही हो क्या यो चाहिँ। यो ठाउँ यहाँ हेर्न सक्नुहुन्छ, परको यो जुन देखेको छ नि यसमै आउँछ क्या क्याट चाहिँ। यस्तो छ है यहाँको अहिलेको अवस्था चाहिँ, यहाँ हेर्न सक्नुहुन्छ। खोइ त नि क्याट निस्किन्छ भनेर म वेट गरेको। राति चाहिँ बबाल दामी देखिन्छ क्या, यो बाहिरै निस्केको जस्तो क्या, म्याउ म्याउ गर्ने क्या क्याट हुन्छ नि जुन यो यहाँ हेरौँ है त, अहिले निस्किएको छैन त हौ। कति बजे निस्किन्छ यो क्याट? राति भए चाहिँ बबाल देखिन्थ्यो है। हेर्नुहोस् यो क्याटलाई। हो त्यहाँ म्याउ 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 गरेर आइसक्यो, हेर्नु बाहिर फुत्तै निस्के जस्तो देखिन्छ क्या। तर यो के भन्छ यो यसमा त कस्तो हल्लिँदो रहेछ त हौ। मोबाइलबाट खिची हेरौँ है त, मोबाइलबाट दामी आउँछ होला। यो चाहिँ अहिले मोबाइलबाट मैले खिचिरहेको छु है त।
平安時代から続く
यो चाहिँ मोबाइलबाट है त ल।
決して一人では成し遂げられない。マイクロソフト365。いつものパワーポイントでコパイロットと英語のスライドを作成。メンバーとリアルタイムに返信。あなたのオフィスにさらなる進化を。さあ、ご一緒に。
अहिलेको DJI को पकेट, ओस्मो पकेट यहाँ देखिराख्नु भएको रहेछ। ल यहाँ हेर्न सक्नुहुन्छ है त, कस्तो ओह्रालो भाग छैन त यहाँ। कस्तो ओह्रालो छ यहाँ हेरौँ त ल। सिन्जुकुको घुम्ने दौरानमा म अहिले घुमिरहेको छु। यहाँनिर चाहिँ मैले एउटा दामीको एउटा बुट जुत्ता भेटाएँ क्या, जुन जुत्ताले चाहिँ जुत्ताभित्र चाहिँ मान्छे एउटा केटा र एउटा केटी क्या यहाँ छिरिरहेको रहेछ क्या जुत्ताभित्र। हेर्नुहोस् ल, अब अचम्म छैन त यहाँ जुत्ताभित्र मान्छे के, दामी लाग्यो यो पनि मलाई। ल ल अगाडि हेर्न सक्नुहुन्छ। यो दोङ्की भनेको चाहिँ जापानको विभिन्न क्षेत्रमा, सम्पूर्ण क्षेत्रमा छ। यो दोङ्कीमा चाहिँ आवश्यक पर्ने खाद्य सामग्रीदेखि लत्ता कपडादेखि लिएर लगभग लगभग सबै किसिमको सामान चाहिँ यसमा पाइन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो दोङ्के लेखेको छ होइन। त्यसरी यसमा चाहिँ के हुन्छ भन्दाखेरि ल हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो छ यता मार्केट। अब यसको चाहिँ स्याट अब बाटो यहाँबाट काटेर जानुपर्ने हुन्छ होइन। अब यहाँ हेर्न सक्नुहुन्छ सबजना अब यहाँ हिँड्दैछन् होइन। म पनि अब हिँड्ने क्रममा माथिबाट आएको म चाहिँ होइन, यस्तो ओह्रालो ओह्रालो छ है। अब हेर्न सक्नुहुन्छ यहाँ। अब ल अब म यहाँबाट यहाँ हेर्नुहोस्, यहाँ मान्छेहरू फोटो खिच्ने पनि छ, यहाँ भिडियो खिच्नेहरू पनि छन्। अब म चाहिँ यहाँबाट ओह्रालै ओह्रालो जाँदैछु। यहाँ अगाडि चाहिँ सिनेमा हल छ कि, जुन सिनेमा हल चाहिँ अब हेर्नुपर्छ गएर भन्दाखेरि अब टाइम छैन। यो दोङ्कीमा अब अहिलेलाई चाहिँ म छिर्दिनँ होला। ल म चाहिँ अब यो भित्रभित्रै बिच बिचमा हिँड्दैछु है त। कोका कोलाको गाडी हेर्नुहोस् यहाँ कस्तो दामीको। आज चाहिँ एकदमै मौसम ठिक छ, एकदमै चिसो चिसो मौसम छ आज होइन। त्यही भएर पनि अब मेरो यात्रा सहज भइरहेको छ आज, किनभने अब 12 बजे पानी देखाइरहेछ है। तर 12 बजे पानी देखाए तापनि आउँदैन होला भन्ने मलाई विश्वास छ। यहाँभित्र चाहिँ हेर्न सक्नुहुन्छ डेलिभरीका साना साना गाडीहरू मात्रै कुद्ने गर्दछन् होइन। अब यहाँ मान्छेहरूले ब्लक गरेर चाहिँ त यता खासमा यता हो नि त होइन मान्छेको बाटो, किन म चाहिँ बिच बिचमा हिँड्ने होइन। तर पनि यहाँ बाटोमा हेर्नुहोस् यो खाँबो खाँबोमा पनि फुल राखेर चाहिँ कति दामी के ल बनाइदिएको रहेछ है, राम्रो छ। अब यो सिनेमा घरभित्र यहाँ माथि हेर्न सक्नुहुन्छ तपाईँहरूले। गोरिल्लालाई त चिन्नुभएकै होला होइन तपाईँहरूले पनि। अब यो गोरिल्ला हेरौँ है त माथि यस्तो छ है त गोरिल्ला। ल अगाडि यस्तो छ है, यसलाई चाहिँ सिन्जुकु भनिन्छ। सिन्जुकुको यो चाहिँ यस्तो छ है। ए यो कोका कोलाको आइपुगेछ यहाँ। यस्तो छ यहाँनिरको चाहिँ माहौल। यो भित्र अब सिनेमा हेर्ने भए चाहिँ यहाँ माथि चढेर जान सकिन्छ है त। यहाँभित्र अब सबै कुरो छ क्या, यहाँ केएफसी सेएफसी सब कुरोहरू चाहिँ यहाँ रहेछ होइन। एकचोटि माथि गइदिउँ न त हामी, के छ त अनि अब एकचोटि माथि गएर आइदिने त। कस्तो अँध्यारो आयो के हो, माथि जानु खोजेको म खासमा।
4D cinema hall यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ टिकट 10% चाहिँ यहाँनिर वारिबिकी साबिसु भनेर लेखेको रहेछ यहाँ मुनि। यो 4D हलमा चाहिँ माथि अब गएर आउन त। यस्तो छ क्या यहाँनिर चाहिँ सिनेमाभित्र हलभित्र खाने सब कुराहरू यहाँनिर। तोहो सिनेमाभित्र चाहिँ अब टिकट यहाँनिर टिकट तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ भनेदेखि अब फिल्म हेर्नु पऱ्यो भने चाहिँ अब यहाँ पनि यहीँनिर अब यहाँबाट चाहिँ अब तपाईँहरूले कुन फिल्म हेर्ने हो त्यसको सब यहाँ सिलेक्ट गरेर चाहिँ यहाँ टुडेज बाई टिकट छ, यहाँ फट छान्ने अनि त्यहाँबाट चाहिँ युज गर्ने हो कि यसरी यहाँ अब पैसा हाल्ने कि अब यहाँ कार्ड दुइटै चल्छ यसमा चाहिँ होइन। यसरी चाहिँ यहाँ आफै टिकट लिने अनि त्यहाँबाट खानेकुराहरू चाहिँ त्यहाँ अब केएफसी सिएफसी होइन, अब तपाईँहरूलाई के चाहिन्छ पपकर्न सपकर्नहरू चाहिँ ऊ पर खान पाइन्छ है। ल यसरी चाहिँ म पनि अहिले अब यहाँ यो फिल्म सिलिम भन्ने कुरा चाहिँ अब मौका पाएको बेला फुर्सदको बेलामा हेर्नुपर्छ। अब यो के छ भन्दाखेरि चाहिँ यहाँ पपकर्नहरू पनि तपाईँहरूको चाहिँ कस्तो हुन्छ भने अब यहाँबाट चाहिँ त्यो पपकर्नहरूको टिकटहरू चाहिँ काट्ने चाहिँ यो हो है साथीहरू, यहाँ हेर्नु सक्नुहुन्छ। यहाँबाट चाहिँ अब तपाईँहरूलाई यो के खाने अब ड्रिङ्क्स स्रिङ्क्स पपकर्न सपकर्न होइन के के यहाँ सब लेखिएको छ, यहाँ माथि हेर्नु सक्नुहुन्छ यो होइन, यो आइसदेखि लिएर अब तपाईँहरूलाई के चाहिन्छ अब त्यो सम्पूर्ण कुराहरू चाहिँ अब यहाँ टिकट अब छानेर यसरी लिइसकेपछि चाहिँ अब यहाँ गएर चाहिँ त्यहाँ टिकट दिएपछि ठ्याक्क पाइन्छ। हेर्नुहोस् अब यस्तो राम्रो बिजनेस चल्यो भने त अनि मान्छे अरबपति खरबपति हुने सम्भावना एकदमै देख्छु म चाहिँ होइन। त्यही भएर यहाँ हेर्नु न अब मान्छे व्यवस्थापन गर्नको लागि मान्छे धेरै भएर क्या माइकिङ गरेर राख्नुपर्ने के, जुन यो हर्क साम्पाङले श्रमदानमा मान्छे धेरै भएपछि यसरी नै माइकिङ गरेर चाहिँ व्यवस्थापन एउटा कमान्ड गर्नुभएको थियो, त्यसरी नै अहिले चाहिँ यहाँनिर त्यस्तो देखिरहेको छु मैले होइन। म पनि अब आज अब तपाईँहरू चाहिँ अब यो एनिमेदेखि लिएर यो के के को फ्यान हुनुहुन्छ? अब यहाँ त अब यो फिल्महरू पनि यो गोरिल्ला सोरिल्ला हजार खालको यो कार्टुन सार्टुन यो म्याक्रा मिक्री परेको के, अब यस्तो यस्तो आइटमहरूको चाहिँ हेरौँ न यहाँ यस्तो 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 आइटमहरूको चाहिँ अब फिल्महरू हेरिन्छ क्या यहाँ कार्टुनहरूको। अनि यस्तो यस्तो क्या अब यो अनि यिनीहरूको फेरि अब यो देशमा त ल फ्यान भयो भयो, हाम्रो देशका पो केटाकेटीहरू है बच्चा बुच्चीदेखि लिएर ठुलोहरू पनि यिनीहरू सबजनाको फ्यान अरे क्या। अब के भन्ने, अब जमाना अब धेरै अघि बढिसकेको रहेछ होइन। त्यही भएर अब आफ्नो चोइस हो होइन। अब ठिक छ, अब केटाकेटीलाई अब यहाँ हेर्नु न, अब यो खेल्ने खाने यो के के हो अब सब कुराहरू चाहिँ यहाँ व्यवस्था। अब यहाँ अब त्यो त्यहाँबाट चाहिँ सामान लिइसकेपछि चाहिँ होइन, अब यहाँ हेर्नु न अब कसलाई के चाहिन्छ, अब चिनी, अब स्ट्रे, अब दुध पानी, अब के के यहाँ आवश्यक अनुसार यहाँ ठिक्क झिक्ने होइन। अब यसरी झिकेर टक्कसँगले राख्ने के। अब यहाँ नुन पानी अब के के खाने त अब यहाँ पाइन्छ। अब हाम्रो देशको मान्छे हो भने चाहिँ एकैचोटिमा असुल नै गरी खाइदिन्छ भने। अब यो ड्रिङ्क्सहरू पनि हेर्नुहोस् यहाँ, अब ट्याक्क यहाँ राख्ने खाने, अब थिच्ने खाने, त्यो कप दिन्छ, त्यो कपमा ट्याट्ट भर्ने खाने। अनि अब खाइसकेपछि चाहिँ अब फोहोर व्यवस्थापनको त भन्ने पर्ने, अब कहाँबाट कहाँ जानुपर्ने के। आहा। ल म चाहिँ अब यहाँबाट निस्केर हिँड्दैछु है त। हेलो एभ्रिवान, ल गाइजहरू, अब म चाहिँ सिन्जुकुको यताउता इधर उधर घुमिसकेर पनि अब म चाहिँ अब यहाँ आइसकेको छु। अब म फेरि अब यहाँ सिन्जुकुको भिडियो बनाइसकेर अब म फेरि अब सिबुयातिर लाग्नुपर्ने हुन्छ। अब म चाहिँ अब ल यहाँबाट अब जेआर स्टेसन यो इस्ट गेटबाट चाहिँ म छिरेर अब म सिन्जुकुबाट सिबुयाको लागि निस्केर जाँदैछु है त। ल म अब यहाँबाट अब डाइरेक्ट सिबुयामा है त गाइजहरू। अब ल अब म चाहिँ सिबुयाको लागि हिँडेँ। ल बाई बाई भन्नुपर्ने हुन्छ है त मैले। अब म चाहिँ ल यहाँ जेआर स्टेसनभित्र म पसिसकेको छु। अब सिधै अब यता हेर्न सक्नुहुन्छ अगाडि जेआर लाइन अगाडिमा छिरेर चाहिँ म जानुपर्ने हुन्छ। फेरि यहाँ फुल देखेँ मैले, अब फुल देखेपछि त मैले अब भिडियो बनाउनु पर्छ। कस्तो दामीको यहाँबाट फुलको साउनी उहाँ चाहिँ नाइस फुलहरू चाहिँ दामी दामी राख्नुभएको रहेछ। ल ठिक छ, फुल बेच्नुहोस् तपाईँको। अब मेरो चाहिँ ट्रेनमा जानुपर्ने हुन्छ। यहाँबाट भित्र अब मेरो ट्रेन जेआर लाइनको यहाँ देखाइरहेको छ, एरोज हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँबाट अब भित्र छिरेर जानुपर्ने हुन्छ। टोकियोमा चाहिँ यसरी ट्रेनमा चढ्नको लागि चाहिँ बहुत
JR 東日本
दौडधुप बहुत गर्नुपर्ने हुन्छ है, एकदमै busy एकदमै अब हुन्छ।
ありがとうございます。今度の1 番線の列車は12時ちょうど発湘南新宿ライン東海道線直通特別快速小田原行きです。
ओदावारा जाने अरे।
Thank you for riding with JR East. The next departure from track number 1 will be the 12 p.m.
यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ Shinjuku station हो।
special rapid train bound for Odawara via the Shonan Shinjuku line, through service to the Tokaido line.
この列車は15両です。
म चाहिँ सिबुया जानुपर्ने हुन्छ।
こ の列車の 停車駅は渋谷、大崎、武蔵 小杉、横浜、戸塚、大船、藤沢、茅ヶ崎、平塚、国府津です。
next यहाँबाट next station हो क्या। यहाँबाट अब म चाहिँ यही लाइनबाट जानु पर्यो, यता जान्छ। यो चाहिँ यता अब अर्कोतिर जाने हो यो चाहिँ।
The train will be stopping
म चाहिँ यता जानुपर्ने हुन्छ।
携帯電話の歩きながらの使用は大変危険 です
Shibuya, Osaki, Musashi Kosugi,
अब हेर्न सक्नुहुन्छ यहाँ
ので、ご使用の際は立ち止 ま
Yokohama, Totsuka, Okura,
कस्तो भिड छ है।
他のお客様の通行の妨げにならない場所でご使用ください。
Fujisawa, Chigasaki.
まもなく1番線に湘南新宿
यो ट्रेन हेर्नुहोस्, ट्रेनको लुक कस्तो छ, बिल्कुल फरक छ उताको र यताको।
Special rapid train bound for Odawara via the Shonan Shinjuku line, through service to the
हरेक लाइनमा हरेक train फरक फरक पाइन्छ क्या।
The train at track number 2 is the local train bound for Ebino through.
Tokaido line, will soon arrive on track number 1. For your safety, please stand.